आज बेलुकी भ्याएँ भने मात्र आउँछु मम्मी, कलेजमा धेरै नै काम छ, फेरि बजार पनि पस्नु छ, मैले भने। ल ल, रात नपार, भ्याए आओ, नत्र काकाकोमा नै बस्नु, मम्मी भन्दै हुनुहुन्थ्यो। यत्तिकैमा बस आयो। मम्मी, म गएँ है। फोन राखेँ अनि म बसमा चढेँ। तिमीलाई नभेटु म यो मन डराउँछ, तिमीलाई नदेखु म यो आँखा रसाउँछ। बसमा यो गीत बजिरहेको थियो, जुन मेरो फेभराइट गीत पनि थियो। सोही गीतमा ध्यान थियो मेरो। छेउमा एकजना केटी पनि थिइन्। मैले तेर्सो नजरले हेरेँ। बढी ध्यान गीतमा भएर होला मैले त्यति ध्यान दिइनँ उनीतिर। एकैछिनमा खलासी दाइले भाडा उठाउन लाग्नुभयो। त्यहाँ सबै भाडा दिन निकाल्दै थिए, पैसा निकाल्न। मैले पनि पर्स निकाल्न खोजेँ। लौ, अब के गर्ने? म त आत्तिन पो थालेँ एक्कासी। आज त पर्स नै छुटेछ। अरू दिन गोजीमा पनि राख्थेँ, आज त खल्तीमा एक रुपियाँ पनि रहेनछ। बसबाट ओर्लौँ भने कलेज पुग्न छ, ढिलो हुन्छ। पहिलो पिरियडमा नै सेमिनार थियो मेरो। नओर्लौ भने पैसा नै छैन। मलाई यस्तो कहिल्यै परेको थिएन। मेरो अनुहार रातो पिरो भइसकेको थियो। खलासी दाई म बसेकै सिटमा आइपुग्नुभयो। ल भाडा दिनुहोस्। म यताउताको गोजी पल्टाएझैँ गरी पैसा निकाल्न लागे जस्तै गरिरहेको थिएँ। मेरो छेउमा कोही बस्नुभएको थियो। मैले बसमा कसैलाई पनि याद नै गरिनँ। दिमागमा पैसा मात्र थियो अनि आँखाले खलासी मात्र देख्यो। भाडा दिनुहोस् भनेको हो दाई, खलासी दाई भन्दै हुनुहुन्थ्यो। म भने रातो न पिरो भएको थिएँ। के गर्ने गर्ने केही मेसो पाउन सकिनँ मैले। सायद उहाँले मसँग पैसा नभएको चाल पाउनु भएछ के रे, मतिर हेर्दै हुनुहुन्थ्यो। हामी दुईको भाडा लौनुहोस्। हजुर कहाँनिर झर्ने रे? मैले त बिर्सेँ नि। चिनेर बोले जसरी म बसेको सिटबाट नै एउटा आवाज आयो। मलाई भने जस्तो नि लाग्यो, नभने जस्तो नि लाग्यो। नचिनेको मान्छेले कहाँ भाडा तिर्छ र? होइन होइन, मसँग बोलेको होइन, अरूलाई भनेको होला। म बोलिनँ। त्यही आवाज फेरि आयो, कहाँ झर्ने रे हजुर? म त अचम्मै परेँ, मलाई नै रहेछ। म बानेश्वर। झसङ्ग हुँदै बल्ल बल्ल शब्द पुरा गरेँ। त्यो मिठो आवाज मेरो कानमा पर्यो। किन किन मलाई अर्कै महसुस भएको थियो। तर पनि मेरो ध्यान त्यति उतातिर गएन। डर थियो ममा, भाडा नभएको अनि अलि आश्चर्य पनि। चिन्दै नचिनेको मान्छेले मेरो भाडा तिरिदिँदा अनि म ओर्लिएर सँगै उहाँ पनि जब ओर्लियौँ अनि मलाई के भनौँ भनौँ भयो। कहिले त्यसरी बोल्न नडराउने मान्छे त्यो दिन अचम्मै भयो। मलाई बोल्न डर लाग्यो। मनमनै भनिरहेको थिएँ, धेरै धेरै धन्यवाद। तर मुखबाट वाक्य त परै जाओस्, एउटा शब्द पनि आएन। मनमनै लागिरहेको थियो, के सोचे होला यो मान्छेले, भाडा तिर्दिँदा पनि धन्यवाद नभन्ने। मेरो मौनता सामु म आफै हारेँ। धन्यवाद भन्न मनबाट कति हिम्मत जुटाउन कोसिस गरेँ, तर मुखले कुनै आवाज निकालेन। बसमा निकै भिड थियो। आजभोलि कति भिड हुन्छ, मान्छे पनि कति हुने होलान्। अब त खुट्टा टेक्ने ठाउँ पनि छैन। नरोक न भाइ, जाम न हो जाम, गुरु ढिला भयो। बसमा यस्तै कोलाहल थियो। बल्ल तल्ल हिम्मत जुटाएर ध मात्र के भन्न आँटेको थिएँ, हजुर कलेजसम्म पुग्नुपर्ने होला, लौनुहोस् यो पैसा राख्नुहोस् भन्दै मलाई केही पैसा पनि दिनुभयो। ए होइन, पर्दैन, अब त मेरो साथीहरू पनि आउँछन्, म गइहाल्छु। होइन, अप्ठ्यारो मान्नु पर्दैन, यस्तो मलाई पनि भएको छ, थाहा छ मलाई यस्तो हुँदाको पीडा, लिनुहोस् भन्दै मेरो हातमा राखिदिनु भयो। म केही बोलिनँ, बोल्नु पनि कसरी। ल म जान्छु है त, टेक केयर भन्दै जानुभयो। बस मेरो मनमा छोयो यही शब्द टेक केयरले। बस उनको त्यो सिल्की कपाल अनि गोरो अनुहार अनि मुस्कुराउँदा देखिने डिम्पल। मेरो ध्यान अकस्मात उनीतिर गयो। अलि पर पुग्दासम्म हेरिरहेँ। त्यही नजिकैको एउटा अफिसमा काम गर्ने रहेछिन्। त्यहाँभित्र छिर्दासम्म र मेरो आँखाले भ्याउन्जेलसम्म मैले हेरेँ। अनि म अलि पर गएँ अनि साथीहरू भेटिहालेँ। हामी फेरि अर्को बसमा चढ्यौँ। सबै पढाइको कुरा गर्दै थिए, तर म उही कुराको सोचमा व्यस्त थिएँ। किन एक अन्जान अनि अपरिचित तर यत्रो मन। साथीहरूले मतिर हेर्दै भने, के भयो है तँलाई, किन चुप आज? होइन, यत्तिकै, मैले भने। फेरि म त्यही कुराको सोचमा थिएँ। कस्तो अचम्मको मान्छे, चिनेको छैन, जानेको छैन, केही नभनिकन भाडा तिरिदिने। त्यति मात्र कहाँ हो र, अझ कलेजसम्मको लागि भनेर आफै पैसा दिने। मेरो मनमा कुराहरू खेलिरह्यो। आज भोलिका मान्छेहरू एक रुपैयाँ हिसाब गर्छन्, तर उहाँले चिन्दै नचिनी मलाई 100 रुपियाँ दिएर जानुभयो। को होलिन् उनी? घर कहाँ होला? नाम के होला? मेरो मनमा अनगिन्ती प्रश्नहरू उठिरहेका थिए, जुन प्रश्नको कुनै उत्तर थिएन मसँग। भोलि फेरि त्यही ठाउँमा आएर उनको पैसा फिर्ता गर्ने र परिचय गर्ने अधुरो सोचका साथ म साथीहरूसँग घुलमिल भएँ। प्रश्न हजार भए पनि मेरो प्रश्नको सम्बन्ध केवल एकजनासँग थियो। जीवनको यो दौडाइमा कति आए होलान्, तर मेरो मन मात्र उसैको बारेमा किन सोचिरहन्छ? म आफू म थिइनँ कि जस्तो लाग्थ्यो त्यो दिन। मलाई लाग्थ्यो म सपनाको दुनियाँमा छु। यो केवल एक सपना हो। यो कस्तो महसुस, यो कस्तो आभास मेरो उप्रति। भेटेको एक घन्टा पनि भएको छैन। न त म उसँग बोलेको छु, न उनको नाम थाहा छ, न उनको काम थाहा छ, न उनको इनाम थाहा छ। थाहा छ त केवल उनको त्यो मधुरो आवाज, कालो अनि सिल्की त्यो कपाल अनि गोरो अनुहार, त्यसमा मुस्काउँदा देखिने डिम्पल, बस यति मात्र। त्यही पनि हराउँदै थिएँ उसैको दुनियाँमा, जुन दुनियाँको बारेमा अन्जान थिएँ म। साथीहरूले ओए झर्ने होइन, आइज। अनि म हतार हतार अगाडि बढेँ। बसबाट झरेपछि बल्ल पो याद आयो मलाई, आज त मेरो सेमिनार। केही पढ्न बाँकी थियो। बसमा पढौँला भनेको थिएँ, त्यही पनि सुरुमा पैसा ल्याउन भुलेर बिर्सेँ अनि पछि त्यो डिम्पलवाली उनलाई देखेर भुलेँ। जिरो जिरो पुर्रै आज त। जाने हो भाइहरू? हाम्रो कलेज जाने बस आयो। हजुर दाइ। हामी सानो माइक्रो बसमा चढ्यौँ। एकैछिनमा सेमिनारको रिभाइज गर्नु पर्यो भनेर कपी खोल्न मात्र लागेको थिएँ। ल दाइहरू, भाडा दिनुस्, खलासी दाइले भन्नुभयो। त्यहाँदेखि मेरो कलेजसम्म पुग्नको निम्ति 10 रुपैयाँ लाग्थ्यो। डिम्पलवाली उहाँले दिनुभएको 100 रुपैयाँ खर्च गर्न मलाई मन नै लागेको थिएन। मनमा नै लाग्यो, हिँडेर गएको भए मास्नु पर्थेन नि उनको यो पहिलो चिनो, यो पहिलो उपहार, यो 100 रुपैयाँ। माइक्रो कलेज नजिकै पुग्यो। पछि उठौलास् कान्छा भाडा, जा लखेट त्यो बसलाई, जहिले धेरै बस्छ यो साइलो। ड्राइभर दाइले यति भनेपछि खलासी दाई मैले दिएको भाडा नलिगी जानुभयो। लखेट्नलाई अघिल्लो बस। हे भगवान, बचत गर्न नजान्ने मलाई किन आज मास्न माया लाग्छ यो पैसा, भन्नुहोस् न, मनमनै भने। हातमा एउटा 100को नोट अनि नोटमुनि पढ्छु भनेर लिएको कपी हेरिरहेको थिएँ म। कान्छा भन्दै मेरो काकी बसमा उक्लिनुभयो। नाम बसन्त भए पनि मलाई धेरैले माया गरेर कान्छा भनेर बोलाउने गर्नुहुन्थ्यो। अनि कसैले काले। यो नाम भन्दा म रिसाउँथेँ, जबकि यति गोरो म अनि भन्थे काले। घरको सबैभन्दा कान्छो भएर होला। काकी कताबाट हजुर? मैले भने। मन्दिर दर्शन गर्न आएकी, काकी भन्दै हुनुहुन्थ्यो। भाडा लिन आउनुभयो खलासी दाई। मैले मास्न मन नलागे नलागे हामी दुईको भाडा भनेर दिन लागे। त्यही 100 रुपियाँ। आमा हुँदाहुँदै कहाँ छोराले भाडा तिर्नु, एक दिन भए पनि खाजा खाएस्। काकीले भाडा तिर्नुभयो। तर मैले काकीलाई म हजुरकोमा आउने भनेर भनिनँ, किनकि मलाई भोलि डिम्पलवालीलाई भेटेर चिया पिउनु छ र पैसा पनि फिर्ता गर्नु जो थियो। घरमै काकालाई पैसा माग्दा कति किन चाहियो सब भन्नु पर्थ्यो। त्यही भएर घरमै जाने सोचेर भनिनँ। चिन्दै नचिनेको सिल्की म्याम, उहाँले दिनुभएको पैसा फिटिक्कै मास्न मन थिएन। मलाई ढुङ्गा खोज्दा देउता भेटे जस्तै भयो। हे भगवान, धन्य रहेछौ तिमी, भगवानलाई पुकारे। अनि जब मैले कलेज देखेँ म त झसङ्गै भएँ। ओहो, मेरो आज सेमिनार, राम्ररी हेरेको पनि छैन। म पढ्न लागेँ, एक पाना पढेको छैन। डिम्पलवाले उहाँकै कुरा मात्र खेलिरहेको थियो मनमा। मनलाई बुझाउन कोसिस गर्दै पढिरहेको थिएँ म। अनि कलेज आयो। बसबाट झरेर एकैछिन हिँडेपछि आउँथ्यो मेरो कलेज। एक दृश्यले मलाई त्यतातिर तान्यो। कलेजको बाटो एकातिर, तर दृश्य अर्कोतिर तान्यो मलाई त्यो आकृतिले, त्यो सिल्की कपाल, डिम्पलवाली, उहाँको जस्तै। म नजिक पुग्न मात्र लागेको थिएँ। ओए, कलेज यता हो, कता हिँड्न लागेको त हँ? मेरो साथीको आवाज आयो। हामी सबैभन्दा मिल्ने साथी थियौँ। जे जस्तो कुरा भए पनि एकअर्कासँग साटासाट गर्थ्यौँ। तर मैले त्यो सब कुरा लुकाएको थिएँ। नलुकाउँ पनि कसरी? उनीहरूले सुन्ने बित्तिकै उडाइदिन्छन् मेरो कुरा। मलाई पक्कै थाहा थियो। त्यसैले जे छ सब आफैमा घुम्साएर राखेको थिएँ। केटा, एकछिन है। म दौडिँदै गएँ। म मोडिँदै थिएँ त्यो आकृतितर्फ। ह्या, हिँड न हिँड, के अनेक बाना बनाउँछ? आफ्नो सेमिनार छ भनेपछि सुरुमा नै पुग्नुपर्छ नि। अझै एकछिन रे। के को एकछिन हो? हिँड खुरुखुरु। मैले अगाडिबाट हेर्नै पाइनँ। सिल्की कपाल भएर उभिएको त्यो मान्छे हेर्दा डिम्पलवाली हुनुहुन्थ्यो कि अरू कोही? फर्की फर्की म त्यो मान्छेलाई हेर्दै हिँड्दै थिएँ। अनि पछि कति फर्केको, कसलाई हेरेको, खुरुखुरु हिँड भन्दै साथी र म कलेज पुग्यौँ। सेमिनार नामदेखि नै डर लाग्ने मलाई अब भने बल्ल दिमागमा अनि मनमा घन्टी बज्न लाग्यो। पढ्न लागेँ म। सर आउनुभयो। सेमिनार दिएँ। मन ध्यान जति सबै उही डिम्पलवाली उहाँको वरिपरि घुमिरहेको थियो। के राम्रो हुन्थ्यो, बिग्रियो मेरो सेमिनार। अरू बेला त राम्रै गर्थिस्, आज चाहिँ के भयो तँलाई? उनीहरूले सोधे। खै यार, के भो के भो, मलाई पनि थाहा छैन, मैले भने। केही भएको छ भने भन हामीलाई, आज त फरक देखिन्छस् अरू दिनभन्दा, भन त के भो? मैले पनि बिहानदेखिको सबै कुरा भने उसलाई। ऊ मजाले हाँस्यो। मलाई त लाग्यो उसको त्यो हाँसोले कलेज नै थर्कियो। ऊ हाँस्दै बोल्दै थियो, हे भगवान, चिन्नु नजान्नु अनि ढुङ्गाले हान्नु। को हो, कसले भाडा तिर्दिँदैमा अहिलेसम्म उसैको बारेमा सोच्ने? त पागल, के के भन्छस् भन्छस्। होइन यार, भेटेदेखि उसकै बारेमा मात्र सोचिरहेछ यो मन। आज मेरो मन मसँग नै छैन। भन्न के भएको? मैले भने। हेर, तँलाई तेरो भाडा तिर्दिएको भएर त्यस्तो लागेको हो। धेरै नसोच, कुरो बुझ। मलाई नै अस्ति यस्तै परेथ्यो। एकजनाले भाडा पनि तिर्दिनु भएको थियो। अब म उसैको बारेमा सोच्ने त कहिले भुलिन्छ, कहिले अरूले तिर्दिन्छन्। अरूलाई नि आज तँलाई जस्तै पर्ला, तैँले तिर्देलास् भाडा। यसमा धेरै सोच्नुपर्ने कुरा नै छैन। धेरै नघुमा त त्यो तेरो मन अनि त्यो दिमाग, उसले भन्यो। साथीले भनेको कुरा ठिक हो जस्तो लाग्यो मलाई। ठिक भनिस्, अब सम्झिन्न म डिम्पलवालीलाई, मैले भने।
मुखले सम्झिन्न भने पनि मनले कहाँ मान्थ्यो र? यो मेरो पागल मन, यो मेरो पागल दिमाग उसकै कुरामा घुमिरहेको थियो। मेरो नजरले पनि एक झल्को उसको दर्शन पाउँछ कि भनेर खोजिरहन्थ्यो। एक दुई दिन त लाग्यो मलाई सिल्की अलिअलि लामो कपाल अनि हल्का गोरो अनि हाँस्दा आउने त्यो डिम्पल मनपर्ने भएर आकर्षण होला उहाँप्रति। अचम्मैको साइनो जोडिएको रहेछ उहाँसँग। त्यस्तै कपाल भएको कसैलाई देख्यो भने उहाँ नै हो कि जस्तो लाग्थ्यो मलाई। हिम्मत जुटाएर नजिक जान्थेँ, तर उहाँ नभई अरू कोही हुन्थ्यो। साथीहरू भन्थे, होइन यार, कहाँ हराउँछ आजभोलि। एकपटक भन्दा हाँसेर उडायो, भन्दिन भनेर मैले उसलाई भनिनँ। कलेज जाँदा आउँदा बसमा चढ्ने बित्तिकै मेरा नजर बसभरि नाच्थे, देख्न पाइन्छ कि भनेर। अझ सिट पाउँदा पनि अरूलाई बोलाएर बस्न भन्थेँ र म उभिराख्थेँ, कतै सिटमा बसेकी भए देखिन्छन् कि भनी। पागल मन मसिनो आवाज सुन्यो भने कानले उहाँ हो कि भनेर सङ्केत गर्थ्यो र म नजर घुमाएर हेर्थेँ। उहाँ नभई अरू नै कोही हुन्थ्यो। हाम्रो पहिलो भेटमा उहाँ झर्नुभएको ठाउँमा गएर मैले मान्छेहरूलाई सोध्न प्रयास नगरेको पनि होइन। मान्छेहरू मैले सोद्धा बुझ्दै बुझ्थेन, बुझुन् पनि कसरी? न मैले उहाँको नाम बताउँथेँ, न उहाँको घर, न उहाँको काम। भन्थेँ मात्र, हजुरले यता कतै हल्का गोरी अनि सिल्की कपाल भएकी अनि मसिनो आवाज र हाँस्दा डिम्पल आउने यस्तो खालको केटी देख्नु भएको छ? कति मान्छेहरू त मेरो कुरा सुनेर हाँस्थे, कतिले राम्रैसँग भन्नुहुन्थ्यो, देखे छैनौ बाबु। त्यही पनि उहाँलाई देख्छु कि भनेर कलेज आउँदा जाँदा सधैँ नै हेर्ने गर्थेँ। पहिलो पटक मिलन हुँदा पहिलो पटक बिछोड भएको त्यो ठाउँ। हप्तौँ बित्यो, न त मैले उहाँलाई भेटेँ, न त उहाँको बारेमा नै कुनै खबर पाएँ। मैले आफूलाई आफूभित्र नै हराइरहेको थिएँ उहाँको खोजीमा। भगवान, मनको खुल्दुली मेटाइदेऊ, को हो ऊ? मात्र एकपल्ट भेटाइदेऊ। उहाँले दिनुभएको 100 रुपैयाँ मैले मासेको थिइनँ। 100को त्यो नोट मैले 1000 पल्ट हेरेँ होला। मलाई याद भइसकेको थियो त्यो नोटमा लेखिएका ती नम्बरहरू। एक दिन कलेज छिटो छुट्टी भयो। छुट्टी भएपछि हतार हुने मलाई खोइ किन हो त्यो दिन अब यस्तो मौका फेरि आउँदैन, आज जसरी नै उनलाई खोजेरै छाड्छु भन्दै हतार हतार बस चढेँ। अलिअलि जाममा पर्दा झरेर हिँडिहाल्थेँ। जम्मा एक बसबाटै पुग्नुपर्नेमा 3 बस फेरेर गएको थिएँ। मानौ कुनै दौड चलिरहेको छ जसमा मेरो जित सुनिश्चित छ, यसरी भाग्दै थिएँ म। म त्यही अस्ति जाँदा देखेको उनको अफिसको तल बसेँ धेरै बेरसम्म अनि कुरेँ धेरै समय। उनको कुनै आउने छाँटकाँट देखिनँ। घडी हेरेँ, 4:50 भएको रहेछ। मेरो आशाको सीमा फेरि बढ्यो, किनकि अफिस 5 बजेसम्म खुल्ला हुन्थे। अनि भित्रबाट टकटक हिल लगाएर हिँडेको आवाज मेरो कानमा पर्यो। पक्कै पनि त्यो आवाज उनकै हुनुपर्छ। म यस्तै सोच्दै थिएँ। नभन्दै उनी नै थिइन्। मेरो खुसीको सीमा रहेन। एक्कासी उनलाई भेट्दा मेरो श्वासको गति बढ्यो, मेरो मुटुको धड्कन बढ्यो। जब उनलाई मैले भेटेँ, मैले खुसी हुँदै केही बोल्न खोज्दै थिएँ, तर पहिला उनले नै भनिन्, तपाईँ त त्यही अस्ति बस। मैले कुरा नसकिँदै अँ म त्यही हो भनिहालेँ, किनकि हतार थियो मलाई मेरो सब कुरा भन्न। तर बस मेरो खुसी अनि आशा अझ बढ्यो, किनकि मलाई अझै बिर्सेकी रहेनछन् उनले। मेरो पागल मन के केसम्म सोच्न भ्याउँछ। सायद उनले पनि प्रेम गर्ने रहेछन् मलाई, यसो पनि सोच्न भ्याएँ। अनि मैले खाजाको आग्रह गरेँ। तर मैले खाइसकेँ भन्दै थिइन् उनी। त्यसो भए कफी खाउँ न त भने। हस्, उनले मिठो आवाजमै प्रत्युत्तर दिइन्।
अनि आज यहाँ कसरी? उनले सिधै प्रश्न गरिन्। मैले हतारिँदै हजुरलाई खोज्दै तडपेको थिएँ म। तपाईँलाई देख्न अनि मेरा मनका बहहरू तपाईँको सामु पोख्न आतुर थिएँ म। बल्ल आज मौका मिल्यो। स्वर्गझैँ अनुभव भएको छ। जब मैले यस्तो भने, मेरो मनमा डर र उत्साहले डेरा जमाएको थियो, किनकि उनीसँगको पहिलो त्यो प्रत्यक्ष भेट थियो, सायद त्यसैले होला। त्यसपछि अलि उत्साहका साथ, के भन्न खोज्दै हुनुहुन्थ्यो अनि त्यस्तो के विशेष थियो र मलाई यसरी खोज्न लागि पर्नुभयो? मलाई त्यो पल आफ्नो बनेर त्यत्रो गुण लगाउनुभयो, तर मैले एक शब्द धन्यवाद पनि भन्न सकिनँ। म आत्तिएको थिएँ। मेरो बसमा थिएन मेरो आफ्नै मन। Actually heartily thanks for your help. बस यति मात्र? उनले सोधिन्। मैले मेरो पर्सबाट 100को नोट निकालेर उहाँले दिएको पैसा, त्यो नोट मैले फोटो सजाए झैँ पर्सको कुनामा थोरै देखिने गरी राखेको थिएँ। त्यो नोट दिने विचार गरिनँ मैले, किनकि उहाँको पहिलो उपहार थियो त्यो। मेरो पर्सको शोभा बढेको थियो त्यो पैसाले, अनि पर्सभित्रै मुस्कुराइरहेको थियो उहाँ जस्तै गरी। सायद उहाँले दिएको भएर होला। जब जब त्यो पैसा देख्थेँ उहाँको याद आउँथ्यो मलाई। त्यो पैसाको हरेक अङ्क थाहा भइसकेको थियो मलाई, किनकि हरेक पल उनको तस्बिर जस्तै गरी हेर्थेँ। अनि त्यो 100सँगै अर्को 15 रुपैयाँ झिकेर दिँदै, अस्ति तपाईँले दिएको पैसा फेरि पनि thanks है भने। तपाईँले त पराई सोच्नु भएको रहेछ मलाई। मैले फिर्ता गर्नुपर्छ भनेर दिएको हो वा तपाईँसँग नभएर दिएको हो र? बस अप्ठ्यारोमा सहयोग गरेको मात्र हो, पर्दैन, राख्नुहोस्। आफ्नालाई आफ्नैले त सहयोग गर्छ नि, होइन र? म उनको कुराले निशब्द थिएँ। मन अझ खुसी भयो, किनकि उहाँले मलाई आफ्नो मान्छे भनेको सुन्दा अझ साहस आयो मलाई। अनि अघि मनको कुरा भन्छु भनेको के हो नि मनको कुरा? म अलिअलि डरका साथ भन्दै थिएँ। उनको मोबाइल बज्यो। एकछिन है भन्दै फोन उठाइन्। ओहो, कति लामो कुरा, कसले गरेको होला? मलाई हतार भइसकेको थियो त्यो मनको कुरा भन्न अनि घर जान पनि। फोन राख्दै, ल म जानुपर्ने भो, फेरि भेटौँला नि है भन्दै जान खोजिन्। मैले कमसेकम आफ्नो नाम त भनेर जानुस् मैले भने। अनु मेरो नाम भन्दै गइन्। अब फेसबुकमा कुरा गर्नु पर्ला भन्दै निराशाका साथ घर गएँ। घर पुग्ने बित्तिकै झोला एकातिर फालेर फेसबुक खोल्दै सर्च गर्न लागेको त मेरो दिमाग सायद ठिक ठाउँमा नभएर होला। अनुको पछि के त सोध्नै बिर्सेछु, फेरि भोलि त्यहीँ गएर भेट्नु पर्यो भनेर बन्द गरेँ फेसबुक। त्यही बेला साथीले म्यासेज गर्यो, ओए खुसीको खबर, भोलि हाम्रो कलेज त छुट्टी रे। ऊ कति खुसी थियो, तर मेरो लागि अझ एक दिन कुर्नुपर्ने पुरै कालो दिन झैँ लाग्यो। यस्तै कुरा सोच्दै म सुतेँ अनि बिहानै साथीकोमा गएँ। सानो प्रोजेक्ट थियो, मैले र साथीले मिलेर गऱ्यौँ। अनि बेलुकातिर म फर्केँ। आउने बित्तिकै फेसबुक खोलेर हेर्दै थिएँ। एउटा सन्तोष नाम गरेको मेरो पुरानो साथी थियो। उसले र मैले पहिला सँगै पढेको थियौँ। उसले अफिस स्टाफ टिम पिकनिक भनेर फोटो अपलोड गरेको रहेछ। यसो कमेन्ट गर्नु पर्यो भनेर हेरेको त मेरो मन त्यसै रमायो। एकछिन ढुक्कले सास फेरेँ, कारण त्यो तस्बिरमा उनी पनि थिइन्। हत्तनपत्त त्यो तस्बिरमा रहेको उनको चित्रलाई एडिट गरेर मार्क गरेर, ओए यसलाई चिन्छौ भन्दै सोधेँ। त्यसले अँ चिन्छु, किन नचिन्नु नि, आफूसँगै काम गर्ने स्टाफ हुन् भन्यो। प्लिज यार, मलाई यसको फेसबुक आइडी देऊ न प्लिज भन्दै आग्रह गरेपछि यसले फेसबुक नै चलाउँदिन भन्यो। त्यसो भए यसको नम्बर भए नि देऊ न भने, तर पनि नम्बर दिनबाट इन्कार गर्यो। केही बेरपछि ललिता खनाल भन्दै एउटा आइडी दियो। त्यो उनको मम्मीको नाम रहेछ, तर चलाउन चाहिँ उसले नै चलाउने रहेछ भन्यो। झ्यापझुप रिक्वेस्ट सेन्ड गरिहालेँ, तर एक्सेप्ट भएन। अनुको फोटो भए नि हुन्छ भन्दै प्रोफाइल खोलेको, ओन्ली फ्रेन्ड्सको प्राइभेसी लगाएको रहेछ। कुनै फोटो पनि सो भएन। त्यसो भए उनको नाम अनु खनाल होला भनेर खोजेँ, तर भेटिनँ। अनि त्यही मिल्ने साथी सन्तोषलाई फोटो डाउनलोड गरेर सेन्ड गर्न भन्दै कराउन थालेँ। अरे मेरो मोबाइलमा मेरो गर्लफ्रेन्ड भन्दा तेरी बालीको फोटो धेरै भयो यार भन्दै हँसाउँथ्यो। उनीसँग बोल्न नपाए नि फोटो हेरेरै चित्त बुझाइरहेको थिएँ। मैले सन्तोषलाई हर बार धेरै बिन्ती गरेँ। पछि अनुको एउटा प्राइभेट आइडी रहेछ, लुकेर चलाउने, फुच्ची केटी म भन्ने। ल अब यो आइडी पनि चलाउँदै रहेछ कहिलेकाहीँ, यसमा नै सेन्ड गर भन्यो। मैले हस् भन्दै रिक्वेस्ट सेन्ड गरेँ, तर एक्सेप्ट नै भएन। सन्तोषलाई धेरै बिन्ती गरेर अनुसँग मेरो कुरा गरेर एक्सेप्ट गर्न लगाएँ। करिब 3 दिनको दिन एक्सेप्ट भयो। मलाई पनि छुट्टै आनन्द आइरहेको थियो। अनि धेरै आँट जुटाएर उनलाई हाई भन्दै म्यासेज गरेँ। करिब 15 मिनटपछि रिप्लाई आयो। त्यति भए नि मलाई धेरै भएको थियो। ओ तपाईँ त त्यही मान्छे होइन भन्दै प्रश्न गरिन्। कसरी थाहा भयो? मैले सोधिहालेँ। चिनिहाल्छु नि, उनले भनिन्। अनि उनको लागि एउटा स्ट्याटस लेखेँ। मन त त्यति बेला नै परेको थियो जुन दिन तिमी बसमा त्यो सिल्की कपालसँगै मिठो मुस्कानका साथ मेरो भगवान बनेर आएकी थियौ। यो पोस्टमा पहिलो लाइक अनि कमेन्ट उसकै थियो। अनि मैले सन्तोषलाई ओए अनुलाई मैले मन पराउँछु भनेर भन्दैन यार भनेर बिन्ती गरेँ। त्यसले पनि अरे यार आफ्नै जिएफको लागि नि यति लागि परेको थिइनँ जति तिम्रो लागि लागि पर्दैछु भन्दै करायो। त्यही नि हस् भन्दै अनुलाई भनिदिएछ। अनि केही बेरमा अनुले सन्तोषले भनेको कुरा साँचो हो भन्दै प्रश्न गरिन्। म डराएर होइन त्यसले कुरा बढाएको हो भन्थे। अनि जब मनले मानिन र जेठ 27 गते जुन दिन मेरो जन्मदिन पर्थ्यो त्यही अवसरमा एउटा पोस्ट गरेँ। आज कसैलाई प्रेम प्रस्ताव राख्दैछु, डर छ एक्सेप्ट हुँदैन कि भन्ने। तर त्यसमा अनुले नडराउनु न, प्यार किया तो डरना क्या, सफल होस् तपाईँको प्रेम, यही छ जन्मदिनको शुभकामना भन्दै कमेन्ट गरिन्, जसले मलाई हिम्मत दिलायो। अनि यस्तै रातिको 9 बजे मैले उसलाई प्रेम प्रस्ताव राखिदिएँ। जुन दिनदेखि तिमीलाई देखेँ त्यसै दिनदेखि मन पराएको छु। धेरै कोसिस गरेर तिमीसँग बोल्न पाएँ अनि मनभित्रको कुरा गुम्साएर राख्न सकिनँ र आज तिमीलाई प्रेम प्रस्ताव राख्दैछु। म तिमीलाई धेरै माया गर्छु। Really I love you more than anything. तर अनुले I am so sorry, I am already packed भन्दै जवाब फर्काइन्। खोइ किन उनको यो जवाफले होला सायद मेरो आँखाबाट अनायासै आँसुको बर्सात भयो। तै पनि सरी भन्दै म्यासेज गरेँ। मेरो माथि सिङ्गो आकाश खसे जस्तै भयो जब उनीबाट त्यो प्रत्युत्तर मैले पाएँ। मलाई किन किन जिन्दगीको सबैभन्दा दुःखको पल त्यही हो जस्तो महसुस भएको थियो। सायद यसभन्दा अघि न त कसैलाई मन पराएको थिएँ, न त यस्तो पल आएको नै थियो। त्यसैले होला सायद हरेक दिन अब मेरो लागि अन्धकार हुनेछन् जस्तै लाग्दै थियो। मैले कलेज नजाने निर्णय गरेँ। म केही दिन गइनँ पनि। आमालाई बिरामी भएको भन्दै नाटक गर्थेँ अनि सुतेर बस्थेँ। मेरो दुःखको साथी मोबाइल थियो। हरेक दिन म अधुरो प्रेमका गीत सुन्ने गर्थेँ अनि फेसबुकमा यस्तै स्ट्याटसहरू पोस्ट गरिरहन्थेँ। साथीहरू मलाई सोध्ने गर्थे, किन नआएको कलेज, के भएको छ भन है भनेर। अलि सन्चो नभएर हो भनेर उत्तर भन्थे। यस्तै गरी चल्दै थियो मेरो दिनहरू। म अब भोलिदेखि कलेज जानु पर्यो भनेर सोच्दै थिएँ। यत्तिकैमा अनुको म्यासेज आयो। उत्साहित भएर खोलेँ। अस्ति गरेको म्यासेजको रिप्लाई आएको रहेछ। सरी भन्दै म्यासेज गरेको थिएँ। उताबाट it's okay भन्दै म्यासेज गरिन्। मैले तिमीलाई पाउन सकिनँ, तर मेरो पहिलो प्रेम थियो, म मरेरै बाँचे जस्तो भएको छु। त्यसैले प्लिज मलाई माफ गर अनि फेसबुकमा पनि ब्लक गरिदेऊ भने। उनले पनि हाँस भन्दै मलाई ब्लक गरिन्। म रुन मात्र सकिरहेको थिइनँ। मेरो दिनहरू अरूभन्दा बेग्लै भइसकेका थिए। सायद मेरो पहिलो अनुभव अनि पहिलो प्रेम भएर होला उनीप्रति म त्यति धेरै आकर्षित भएको पनि। किन हो किन, खै उनी नजिक हुँदा मलाई बेग्लै अनुभव हुन्थ्यो, तर अब त्यो पनि रहेन। साथीहरू कलेजमा अनेक केटीसँग मेरो नाम जोडेर जिस्काउँथे, तर पनि उनीमा जस्तो मिठास अनि त्यो प्यार मैले अरूमा पाउनथेँ।